दुखित छौँ। कलकत्ता साउथ 24 परगना निवासी अमियानाथ घोष 55 वर्षीय आफ्नो परिवार अनि दुई साथीका परिवारसित दार्जीलिङ अनि कालिम्पोङ घुम्न आउनुभएको थियो र उहाँहरू 28 तारिकको दिन दार्जीलिङ मेलबाट आउनुभएको र 29 तारिक उहाँहरू एनजिपी ओर्लिएपछि उहाँहरू सिधै कालिम्पोङ जानुभयो र कालिम्पोङमा 29 तारिक पनि घुम्नुभयो अनि बिहान हिजो 30 तारिकको दिन पनि बिहान घुम्नुभयो। त्यसपछि चाहिँ घुमिसकेर उहाँहरू सोझै दार्जीलिङ आउनुभयो। दार्जीलिङ हिजो 30 तारिक आएर उहाँहरू माल रोड र अन्य जग्गाहरू घुमेपछि बेलुकी उहाँहरू एउटा निजी होटेलमा बस्नको निम्ति जानुभयो र उहाँहरूको आज कार्यक्रम थियो बिहान उठेर टाइगर हिलमा सूर्योदयको दर्शन गर्ने। तर हठात बेलुकी 10:30 बजे, हिजो राति 10:30 बजे उहाँको कोठाबाट आवाज आयो। आवाज आउँदाखेरि चाहिँ उहाँको छोरी र उहाँको श्रीमतीको आवाज आएपछि उहाँसँग आउने हुने साथीको सपरिवारहरू के भयो भनेर जानुभएछ। गएर गइसकेपछि त्यहाँ हेर्दाखेरि चाहिँ उहाँ अचेत अवस्थामा देख्दाखेरि उहाँलाई हठात दार्जीलिङ सदर अस्पताल ल्याइयो, जहाँ चाहिँ उहाँलाई डाक्टरहरूले मृत घोषित गरे र मृत घोषित गरिसकेपछि आज उहाँलाई पोस्टमार्टम घरमा औपचारिकता पुरा गर्नको निम्ति राखिएको छ अहिले। र राखिसकेपछि अब उहाँको कलकत्तामा उहाँको परिवारहरूलाई खबर गरिएको छ र उहाँबाट चारजना प्रस्थान पनि गरिसक्यो भन्ने खबर पाएका छौँ र उहाँहरू चारजना आइसकेपछि मात्रै अब निर्णय हुन्छ उहाँको यो जुन मृत शरीर छ उहाँलाई सिधै कलकत्ता लाने अथवा यहाँ नै दाह संस्कार गर्ने, जुनै पनि उहाँहरूको परिवारले निर्णय लिन्छ भने हामी जिटिएको पक्षबाट उहाँहरूलाई भरमजदुर हामी सहयोग गर्छौँ र गरिरहनेछौँ। र यो विशेष अहिले सुन्नमा आउँदाखेरि चाहिँ उहाँ हार्टको पेसेन्ट हुनुहुन्थ्यो रहेछ। उहाँको सानोमै हार्ट सर्जरी पनि भएको भनेर उहाँको आउने उहाँको साथी अनि उहाँको श्रीमतीले पनि भन्नुहुँदैछ। तर अब यो चाहिँ के कारण हो भन्ने कुरो त पोस्टमार्टम पछि मात्रै थाहा हुन्छ। तर अहिलेलाई भने अब उहाँको शरीर त्यहाँ राखिएको छ र उहाँको परिवार, उहाँको घरको जो सिनियरहरू हुनुहुन्छ उहाँहरूलाई, आफन्तहरूलाई हामी पर्खिरहेका छौँ। उहाँकोहरू आइसकेपछि उहाँहरूले नै निर्णय दिनुहुनेछ र उहाँको जुन यो शरीर छ मृत शरीरलाई चाहिँ कलकत्ता लाने।